नमस्कार साथीहरू, आजको भिडियोमा हामी सिक्नेछौँ कम्प्युटरमा हामीले स्क्रिनसट कसरी लिने तरिका। आज म भन्ने छु चारवटा ट्रिक हामीले कम्प्युटरबाट स्क्रिनसट लिन सक्छौँ। तपाईहरू अन्तिमसम्म भिडियो हेर्नुहोला, तपाईहरूलाई काम लाग्नेछ। सो अब हामी जाउँ है त भिडियोतर्फ। फर्स्ट नम्बरमा रहेको छ स्नेपिङ टुल प्रयोग गरेर हामीले स्क्रिनसट लिन सक्छ। जस्तै यहाँतिर हेर्नुहोस्, यहाँतिर स्टार्ट मेनु छ, हामीले स्टार्ट मेनु क्लिक गरेर त्यसपछि हामीले यहाँ टाइप गर्नुपर्नेछ स्नेपिङ टुल। यहाँ आइसकेको छ हेर्नुहोस्, यसलाई हामीले पहिला क्लिक गर्ने। क्लिक गरेपछि हामीलाई यहाँ देखाउँछ न्यू, तपाईहरुले जहाँ न्यू देखेको छ नि हामीले त्यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि अब हामीले के गर्नुपर्छ भने हामीले यो माउसको कर्सर छ नि, हामीले जति चाहिन्छ त्यतिसम्म राखेर भाग रोजेर त्यसपछि हामीले यहाँबाट स्क्रिनसट लिन सकिन्छ। अब हामीले सेभ गर्नु पर्यो। सजिलो सर्टकट यसको चाहिँ कन्ट्रोल प्लस एस थिच्यो भने हाम्रो डाइरेक्ट यहाँतिर फोल्डरमा पुगाउँछ। फोल्डरमा पुगाएपछि हामीले पहिला यहाँतिर सेभ गरिदिने। सेभ गरिसक्यो, यो पहिलो नम्बरको ट्रिक हो। नम्बर 2 मा रहेको छ विन्डो की प्लस PRTSC click गरेर हामीले स्क्रिनसट लिन सकिन्छ। जस्तै यहाँ हेर्नुहोस्, मैले विन्डो प्लस यहाँ PRT थिचेँ, हाम्रो ब्लिङ्क गर्यो। ब्लिङ्क गरिसकेपछि तपाईँको स्क्रिनसट खिचिसकेको हुन्छ। जस्तै हाम्रो यो यहाँतिर स्क्रिनको सम्पूर्ण स्क्रिनसटहरू खिची र सिधै हाम्रो पिक्चर फोल्डरमा जान्छ। यहाँ हेर्नुहोस्, हामीहरू यहाँतिर पिक्चर फोल्डरमा हेर्नुहोस्, यहाँ हाम्रो यहाँतिर हेर्नु, पिक्चर फोल्डरमा हाम्रो यहाँतिर लिएको छ स्क्रिनसट। नम्बर 3 मा रहेको छ PRTSC मात्र क्लिक गरेर हामीले स्क्रिनसट लिन सकिन्छ। अब यहाँ हेर्नुहोस्, PRT जुन हामीले भन्यो त्यस मैले थिचेपछि हाम्रो यहाँतिर अप्सन देखाउँछ। अब हामीले माउसको कर्सरले हामीले जहाँ पनि सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरेपछि तपाईँहरूले छोडिदिनुहोस्, छोडेपछि तपाईँको स्क्रिनसट हुन्छ। यो चाहिँ हाम्रो पिक्चर फोल्डरमा जान्छ। तपाईँहरूलाई एकदम सजिलो छ यो पनि। नम्बर 4 मा रहेको छ विन्डो की प्लस सिफ्ट प्लस यस थिचेर हामीले स्क्रिनसट लिन सकिन्छ। जस्तै विन्डो सिफ्ट प्लस यस थिचेपछि हाम्रो यहाँतिर सो गराउँछ। सो गराएपछि हामीले फेरि यो माउसको कर्सरले युज गर्ने, हामीले जति आफूले सिलेक्ट गरेको एरिया हुन्छ त्यसलाई छोडिदिने, त्यति नै हामीले स्क्रिनसट लिन्छ। यो चाहिँ तपाईँको पिक्चर फोल्डरमा स्क्रिनसटकोमा पुगेको हुन्छ, तपाईँहरूले सजिलै खोज्न सकिन्छ। यो ट्रिकबाट तपाईँहरूले आफ्नो कम्प्युटरमा स्क्रिनसट लिन सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् अनि यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो टी कम्युनिटीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अनि तपाईँलाई कुन स्क्रिनसटको सर्टकट मन पर्यो भिडियोमा कमेन्ट गर्नुहोस्। आजको लागि यति नै, धन्यवाद। अब हामी अर्को भिडियोमा भेट्नेछौँ।